नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री बन्ने पालो ढुकेर नबस्न नेताहरूलाई नेकपा एसका अध्यक्ष नेपालको आग्रह। जनमुखी काम गर्नका लागि सहयोगसँगै गठबन्धनले दबाब दिनुपर्ने जिकिर। एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै आज दिउँसो 1 बजेदेखि चुनाव हुने। बाँकेको नेपालगञ्जको अवस्था आज बिहानदेखि सामान्य बन्दै। सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन सूचना नराख्न सरकारद्वारा सचेत। भारतमा भारी वर्षा, बाढी र चट्याङका कारण 8 जनाको मृत्यु। बाढीका कारण सयौं मानिस अलपत्र। र एसियन गेम्समा नेपाल उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश। नेपालले काँस्य पदक जित्ने पक्का। अब समाचार विस्तारमा। सरकारले आसन्न चाडपर्वको बेला हुन सक्ने कालोबजारी र अस्वाभाविक मूल्य वृद्धि रोक्नका लागि बजार अनुगमनलाई तीव्रता दिने भएको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले खाद्य तथा गैर खाद्य वस्तुहरूको बिक्री वितरणको अवस्थाबारे नियमित बजार अनुगमन गरी दोषी पाइए कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। बैठकले चाडपर्व लक्षित खाद्य वस्तुहरूको बिक्री वितरणका लागि सार्वजनिक निकायहरूलाई सुपथ मूल्य पसल स्थापना गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले चाडपर्वको बेला उच्च माग हुने वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी, अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन तवरले बिक्री वितरण गर्ने अनुचित कार्यहरू नगर्न र नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई ध्यानाकर्षण गराउने निर्णय पनि गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
एउटा हामीले जुन देखिरहेका छौँ, आज मात्रै नेपालगञ्जमा जुन खालको एउटा विद्वेष फैलिने काम पनि भएको छ, यो लामो समयदेखि समस्या रहँदै आएको छ। यो विषयमा पनि एउटा अपिल छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय एकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन कुरा राख्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार नैतिकताको प्रतिकूल हुने सामग्री प्रकाशन वा प्रसारण जस्ता कार्य नगर्न नगराउन समेत नेपाल सरकार हार्दिक अपिल गर्दछ भन्ने विषयमा आज एउटा सामाजिक सञ्जालका सम्बन्धमा पनि क्याबिनेटमा अहिले गम्भीरतापूर्वक छलफल भएको छ र तत्काल यस सम्बन्धमा निर्देशिका र ऐनहरू बनाएर जाने कुरा पनि छ र यसको तयारी सम्बन्धित निकाय सञ्चार मन्त्रालयले गरि नै रहेको छ, यहाँहरूलाई थाहा छ। यो दुईटा विषयमा मैले राखेँ र अरू बाँकी निर्णयहरूका सन्दर्भमा आजै हाम्रो समितिबाट आएका क्याबिनेटमा विशेष अदालत सम्बन्धी नियमावली 2080 स्वीकृत भएको छ, स्वीकृत गर्ने निर्णय भएको छ। निर्माणजन्य सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 सङ्घीय।
बैठकले विशेष अदालत सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने र निर्माणजन्य सामग्री व्यवस्थापन तथा नियमन विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने गरेको छ भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयसँग सम्बन्धित विधेयक पनि संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री बन्ने पालो ढुकेर नबस्न सत्ता गठबन्धनका नेताहरूलाई आग्रह गर्नुभएको छ। जनकपुर धाममा आज बिहान आयोजित पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले प्रधानमन्त्री बन्ने पालो ढुकेर बस्ने नभई यही सरकारलाई सघाउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रा काम गर्न खोजे पनि पर्याप्त नभएको उहाँको भनाइ थियो। जनमुखी काम गर्नका लागि सहयोगसँगै गठबन्धनले दबाब दिनुपर्ने पनि उहाँले बताउनुभयो। अहिले जुन सरकार छ त्यही सरकारलाई अगाडि बढाउने भन्दै नेपालले को प्रधानमन्त्री बन्छ भनेर मुख मिठाएर बस्ने समय नभएको प्रश्न पार्नुभयो। अध्यक्ष नेपालले केही कहिले मौका आउँछ भनेर ढुकेर बस्ने होइन, यही सरकारलाई सक्दो सहयोग गर्ने भन्दै सरकारलाई सफल बनाउन सबैलाई आग्रह गर्नुभयो। उहाँले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समेत यही सरकारलाई अघि बढाउने पक्षमा रहेकाले यो सरकारको खुट्टा तान्न नहुने बताउनुभयो। सांसदहरूले मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले सरकारले अर्थतन्त्रमा सुधार आएको दावी गरे पनि अवस्थामा सुधार भएको नदेखिएकाले अर्थतन्त्रका अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद विष्णु पौडेलले मुलुकको अर्थतन्त्रमा खुल्ला बहस गर्नुपर्ने बेला आएको बताउनुभयो। अर्थतन्त्रमा देखिएको समस्या र समाधानका उपाय निकाल्ने गरी छलफल चलाउनु पर्ने उहाँको भनाइ छ।
आधारहरू के छन्, यो व्यवस्थित जानकारीका साथमा अर्थ मन्त्रालय यो समितिको बैठकमा आउनु पर्थ्यो भन्ने मलाई लाग्छ र अर्थ मन्त्रालयका सम्बद्ध कर्मचारी साथीहरूको पनि उपस्थिति होस् र सँगसँगै नेपालको अर्थतन्त्रलाई गहिरो गरी अवलोकन गरेका अलि विषयविदहरू, अर्थविदहरूको पनि उपस्थिति होस्। त्यस प्रकारको एउटा चाहिँ अलिकति प्रबुद्ध उपस्थितिमा अर्थतन्त्रका समस्यामा केन्द्रित भएर छलफल गर्ने र समाधानका निम्ति सरकारले गरेका प्रयासहरू सफिसियन्ट छन् छैनन् भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने र समितिका निष्कर्षहरू त्यो हाइटबाट प्रस्तुत गर्न सक्ने गरिकन त्यो चाहिँ एउटा चाहिँ अर्थ समितिको त्यस खालको अलिक विस्तारित बैठक आयोजना गरियोस् भनेर म सभापतिज्यूसँग राख्न चाहन्छु। र त्यो बैठकमा मुलुकको अर्थतन्त्रको अवस्था यति बेला अत्यन्त चिन्ताजनक अवस्थामा छ र सिङ्गो राष्ट्र, आम नागरिकहरू, सबै पेसा सबै व्यवसायका नागरिकहरू मुलुकको अर्थतन्त्रबाट चिन्तित छन्। यो एउटा भयातुर अवस्था छ। त्यसले गर्दा अवस्था कहाँनिर छ र समाधानका निम्ति के प्रयासहरू भइरहेका छन् भन्ने विषयमा जानकारी राख्ने अधिकार आम नागरिकलाई पनि छ। त्यस कारणले त्यो बैठकमा मिडियाको पनि उपस्थिति हुने गरिकन, मिडियाको प्रत्यक्ष उपस्थितिमा मिडियाहरूले लाइभ गर्न पनि सक्ने गरिकन मन्त्रीज्यू कसरी प्रस्तुत हुनुहुन्छ, अर्थ मन्त्रालय कसरी प्रस्तुत हुन्छ, समिति कसरी प्रस्तुत हुन्छ, सँगसँगै चाहिँ के भन्दाखेरि अर्थविदहरूले कसरी प्रस्तुत हुनुहुन्छ, समस्या के हो र समाधान कहाँनिर छ भन्ने विषयमा खुला छलफल गर्नुपर्ने त्यो अवस्थामा आइपुगेको छ। यो।
त्यस्तै सांसद डाक्टर स्वर्णिम वाग्लेले बजेटको कार्यान्वयनको अवस्थाका बारेमा अर्थमन्त्रीले जवाब दिनुपर्ने बताउनुभयो। अर्थतन्त्रका सूचकलाई सूक्ष्म ढंगले हेरेर यसको अवस्थाको मूल्याङ्कन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै सांसद ज्ञानेन्द्र शाहीले भन्सारमा देखिएका समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा निर्यात बढाएर अर्थतन्त्रमा सुधार ल्याउनुपर्ने देखिएको बताउनुभयो।
पशुपतिनाथ जाओ भन्ने 1 लाख आइसी दिएर पठाइदिएका छन्। त्योबाट पनि एउटा कृत्रिम खालको होइन अब एयर ट्राभलबाट चाहिँ उत्रिराखेका छन्। सो अब एउटा चुनावी प्रसङ्गमा होइन एकदमै इडियोसिन्क्रेटिक खालको नीतिको प्रतिफल स्वरूप यहाँ अलिकति अस्वाभाविक वृद्धि भएको जस्तो पनि देखिन्छ। मैले ठ्याक्कै आँकडा टुक्र्याएर हेरेको छु, तर औसतमा यी कुराहरू लुक्छ भने whole electricity, gas, air conditioning यो सबै हेऱ्यो भने जम्मा 1% हो क्या हाम्रो जिडिपीमा कन्ट्रिब्युसन। यो हाम्रो समग्र आशावादलाई यसले अलिकति।
अहिले हामीले डाटा हेर्ने हो भने झन्डै झन्डै हामी कति भनेपछि 14 खर्ब रुपियाँ, 14 खर्ब 54 अर्ब रुपियाँ आजको डेटसम्म के छ हाम्रो व्यापार घाटा छ। हाम्रो टोटल ट्रान्जेक्सन 16 खर्बको भएको छ। जम्मा 1 खर्बको हामीले तपाईँको विदेशमा सामान पठाउँदाखेरि तपाईँको 14 खर्बको सामान त हामीले 15 खर्बको सामान चाहिँ नेपाल ल्याएका छौँ। अनि नेपालमा उत्पादनमा चाहिँ किन उत्पादन गर्दैनन् भन्दा राजस्वका कर्मचारी र राजस्वका हाकिम साहबहरूले व्यवसायीलाई दुःख दिएपछि हजारौँ तपाईँको आज व्यवसायीहरू अलपत्र परेका छन्। किन थाहा छ? पहिला उनीहरूले ढड्डा सिस्टममा कर सिस्टम बनाइदिएका छन्। बिचरा व्यवसायीहरूले कर तिर्दाखेरि कहीँ न कहीँ त गल्ती भइहाल्छ। अनि त्यो गल्तीका आधारमा तपाईँको छानबिन गर्ने, जेल हाल्ने, अनुसन्धान गर्ने र दुःख दिएको दिन्छ। आज विदेशमा जानुहोस् त, व्यवसायीहरूको घरमा सरकारी कर्मचारी जान्छन्। किनभने व्यवसायी यदि भयो भनेपछि बल्ल पो देश विकास हुने हो, कर्मचारीले देश विकास हुने होइन। कसैले कोही सचिव भयो, कोही मुख्य सचिव भएर देश विकास हुने होइन। कोही व्यवसायीले राम्रो आम्दानी गरेर कर तिर्यो भने यो देश विकास हुने हो।
बैठकमा अर्थ मन्त्रालयका सचिव कृष्ण हरि पुष्कर, राजस्व सचिव रामप्रसाद घिमिरे लगायतले बजेटले लिएका नीति कार्यान्वयनका लागि अर्थले समन्वयकारी भूमिका निर्वाह गरिरहेको बताउनुभयो। नेकपा एमालेको गण्डकी प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। एमाले गण्डकीले चुनावी कार्यतालिका सार्वजनिक गर्दै नयाँ नेतृत्व चयनका लागि आज दिउँसो 1 बजेदेखि चुनाव हुने जनाएको हो। प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले आज दिउँसो 1 बजेदेखि चुनाव हुने जानकारी दिनुभएको हो। एमाले गण्डकीमा नयाँ नेतृत्व सहमतिमा चुनिने सम्भावना न्यून छ। गण्डकीमा पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारीको दुई समूहबीच टकराव रहेको छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री द्वय गुरुङ र अधिकारी बीचको लडाईले प्रदेश अधिवेशनलाई निर्वाचनतर्फ धकेलेको हो। गुरुङ समूहले नवराज शर्मालाई प्रदेश अध्यक्षमा अगाडि बढाउँदा अधिकारी समूहबाट मायानाथ अधिकारी अध्यक्षमा उठ्दैछन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुख्य पार्टीहरूको विदेश सम्बन्ध सत्ता केन्द्रित रहेको आरोप लगाउनु भएको छ। राप्रपा अन्तर्राष्ट्रिय सम्बन्ध विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत, वर्तमान र भविष्य विषयक विचार गोष्ठीमा लिङदेनले सत्ताका लागि जे पनि सम्झौता गर्ने र विदेशीहरूको साथ समर्थन नभए सत्तामा पुग्न नसक्ने भन्दै मुख्य पार्टीहरूको विदेश सम्बन्ध राख्ने गरेको बताउनुभयो। उहाँले नेपालको भू राजनीतिक अवस्था अहिले सामान्य अवस्थामा नरहेको उल्लेख गर्नुभयो। उहाँले सत्तापक्षीय कमजोरीका कारण प्रतिस्पर्धाको शिकार नेपाल बन्न सक्ने खतरा रहेको औल्याउनुभयो। नेपालले विश्व समुदायसँगको सम्बन्धका बारेमा ठोस अवधारणा बनाउन जरुरी रहेको उहाँको भनाइ छ। लिङदेनले पार्टीको नभए देशको परराष्ट्र नीति हुनुपर्ने बताउनुभयो।
कि अन्तर्राष्ट्रिय समुदायलाई इग्नोर गरेर हामी जान सक्दैनौँ भनेर भन्छन् र सबैलाई खुसी पार्ने नाममा अहिले जुन भद्रगोल सिर्जना भएको छ, अब यसको विश्लेषकहरूको अगाडि र भुक्तभोगीहरूको अगाडि मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले नेपालको परराष्ट्र नीति छैन भने पनि हुन्छ। सरकारले देश देशहरूसँग गरिराखेको सम्बन्ध भनेको त आफ्नो सत्ता कसरी टिकाउने र त्यसमाथि पनि खनालजीले चाहिँ अघि भन्नुभयो, यस्तो घिनलाग्दो कि एउटा देशसँग लिने सहयोग, त्यो पनि ऋण सहयोग पनि कमिसनसँग, पार्टीको व्यक्तिको लाभसँग गाँसेर लिने गरेपछि त्यो देशसँगको सम्बन्ध कस्तो हुन्छ होला र त्यो देशले हेर्ने दृष्टिकोण कस्तो हुन्छ होला यो देशलाई, अहिले त्यो तहमा पुगेको छ। र अहिले विश्व राजनीतिमा आएको बदलाव र अहिले जुन भूराजनीतिक परिस्थितिमा नेपाल छ।
उहाँले एक देशसँगको सम्बन्धले अर्को देशलाई असर नपर्ने ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। हिजोदेखि कर्फ्यू लागेको नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ। प्रदर्शन रोकिएपछि अवस्था सामान्य बन्दै गएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र प्रसाद केसीले जानकारी दिनुभयो। अहिले सडक सुनसान छ भने बजार तथा विद्यालय खुलेका छैनन्। दुई समुदाय बीच तनाव सृजना हुने अवस्था देखिएपछि हिजो दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगर क्षेत्रभित्र कर्फ्यू लगाइएको हो। सरकार र विभिन्न संघ संस्थाले जातीय र धार्मिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न सबैसँग आग्रह गरेका छन्। सरकारले सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन सूचना नराख्न पनि सचेत गराएको छ। आज दिउँसो सुरक्षा निकायको बैठक बसेर सुरक्षा अवस्थाबारे थप विश्लेषण गरी आवश्यक निर्णय हुने पनि सहायक प्रमुख जिल्ला अधिकारी केसीले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मलेखुमा ट्रकको ठक्करबाट दुईजना विद्यार्थीको मृत्यु भएको छ। आज बिहान धादिङको गजुरी गाउँपालिका 2 मलेखु स्थित मजुवामा ट्रकको ठक्करबाट दुईजना विद्यार्थीको मृत्यु भएको हो। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको प्रदेश 02001 ख 6413 नम्बरको ट्रकले ठक्कर दिँदा सिद्धलेक गाउँपालिका 6 का निर्मल श्रेष्ठ र सञ्जीव श्रेष्ठको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। बाटो क्रस गर्ने क्रममा उनीहरूलाई ट्रकले ठक्कर दिएको थियो। मृतक दुवै विद्यार्थी बागेश्वरी माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत थिए। घटनापछि स्थानीयले क्षतिपूर्तिको माग गर्दै पृथ्वी राजमार्गको मलेखु क्षेत्रमा यातायात बन्द गराएका छन् भने ट्रक चालक अशोक बमजनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज विश्व पशु दिवस। ठुलो वा सानो हामी सबैलाई माया गर्छौं भन्ने मुख्य नाराका साथ विश्वभर मनाइँदैछ। नेपालमा पनि जनावर संरक्षणका लागि चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। दिवस मनाउनुको मुख्य उद्देश्य संसारभर रहेका सबै जनावरको अवस्था सुधार र सुधारका लागि प्रयास गर्नु हो। विश्व पशु दिवस मार्फत पशु कल्याणका लागि मानिसलाई सचेत गराउनु हो। सन् 1925मा बर्लिनमा हेनरिक जिमरम्यानले उत्सव नै आयोजना गरेका थिए। त्यसपछि वर्षमा एक दिन विश्वव्यापी कार्यक्रमको रूपमा पशुलाई सम्मान गर्ने गरिन्छ। नेपालमा विभिन्न जनावरलाई देवी देवताको रूपमा पूज्ने चलन छ। पर्यावरण संरक्षणमा पशुको आवश्यकता रहन्छ भने वायुमण्डलमा भएको कार्बन र नाइट्रोजनको चक्रलाई सन्तुलित बनाउन पनि जनावरको योगदान महत्त्वपूर्ण मानिन्छ। बझाङमा गएको भूकम्पका कारण खसेको पहिरोमा परी बेपत्ता एक महिलाको शव भेटिएको छ। टिमुर टिप्न हिजो दिउँसो गाउँ नजिकैको जंगलमा गएकी जयपृथ्वी नगरपालिका 11 ओखल गाउँकी 45 वर्षकी गुनदेवी धामीको शव भेटिएको हो। पहिरोमा च्यापिएको अवस्थामा रहेको शव निकाल्न जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर दिपेश चौधरीको नेतृत्वमा टोली खटिएको छ। भूकम्पबाट बझाङमा मात्रै 13 जना घाइते भएका छन्। भूकम्पले सदरमुकाम चैनपुर सहित आसपास गाउँका केही घर, विद्यालय र ओडा कार्यालय गरी अहिलेसम्म 160 भन्दा धेरै भौतिक संरचनामा क्षति पुगेको तथ्याङ्क छ। भूकम्पपछि गएको सुक्खा पहिरोका कारण अवरुद्ध जयपृथ्वी राजमार्ग अहिलेसम्म खुल्न सकेको छैन। जयपृथ्वीको माल्ला लाग्ना भिर र 26 पाथी भेराको जाले बगर लगायतका ठाउँमा पहिरो खसेका कारण राजमार्ग अवरुद्ध भएको हो। निरन्तर पराकम्प आइरहेकाले राजमार्ग खुलाउन नसकेको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले बताउनुभयो। कतारको दोहाबाट काठमाडौँ आएको कतार एयरलाइन्सको जहाजले ओभरसुट गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान 7:15 बजे अवतरण हुनै लाग्दा जहाजले ओभरसुट गरेको हो। रनवे भिजिबिलिटी रेन्ज RVR कम हुँदा कतार एयरवेजको जहाजलाई क्याप्टेनले ओभरसुट गरेका हुन्। धावन मार्ग नदेखेपछि मिस अप्रोच गरेको जहाज केही समयपछि काठमाडौँ अवतरण गरेको छ। यसरी ओभरसुट गरेको जहाजले एक राउन्ड लगाएर करिब 20 मिनेटको समयावधिमा पुनः अवतरण गर्ने गरेको विमानस्थलले जनाएको छ। देशका केही ठाउँमा गए रातिदेखि नै लगातार झरी परिरहेको छ। मौसमविद रोजन लामिछानेले आज पनि उपत्यका सहित देशका धेरैजसो ठाउँमा झरी पर्ने जानकारी दिनुभयो। उहाँका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। गए राति पाल्पा र आसपासका क्षेत्रमा धेरै वर्षा भएको छ। ती क्षेत्रमा बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। भोलिदेखि भने क्रमिक रूपमा मौसम खुल्दै जाने मौसमविदको अनुमान छ। यसपालि मनसुनको अन्तिमतिर झरी परेको हो। बाहिरिने समयमा मनसुन फेरि सक्रिय भएको हो। सामान्यतया नेपालमा अक्टोबर 2 तारिकमा मनसुन बाहिरिने गर्छ। आज अक्टोबर 4 तारिक हो। यसपालि एक हप्ता ढिलो गरी मनसुन बाहिरिने सम्भावना रहेको मौसमविदको भनाइ छ। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। यस्तै आज अमेरिकी डलरको खरिद दर 132 रुपैयाँ 84 पैसा र बिक्री दर 133 रुपैयाँ 44 पैसा रहेको छ। युरो एकको खरिद दर 139 रुपैयाँ 12 पैसा र बिक्री दर 139 रुपैयाँ 75 पैसा रहेको छ। यस्तै आज बेलायती पाउन्ड एकको खरिद दर 160 रुपैयाँ 15 पैसा र बिक्री दर 160 रुपैयाँ 88 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिद दर 36 रुपैयाँ 43 पैसा र बिक्री दर 36 रुपैयाँ 60 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य झारखण्डमा भारी वर्षा, बाढी र चट्याङका कारण 8 जनाको मृत्यु भएको छ। बाढी र वर्षा र बाढीले झारखण्डका झुपडीहरू भत्कदा सयौं मानिस अलपत्र परेका छन्। भारतको मौसम विभागका अनुसार केही दिनदेखि जारी भारी वर्षाका कारण आएको बाढी र डुबानका कारण अन्य कैयौं व्यक्ति घाइते भएका छन्। सयौं घर डुबानमा पर्नुका साथै बिजुली आपूर्ति बन्द हुँदा उनीहरू अँध्यारो मुनि बस्न बाध्य भएका छन्। अविरल वर्षाका कारण 100 भन्दा बढी घरहरूमा क्षति पुगेको छ। बाढीग्रस्त क्षेत्रका अधिकांश सडकहरू डुबानमा पर्नुका साथै नदीहरूमा पानीको बहाव खतराको तहसम्म पुगेको छ। मौसम विज्ञान विभागले भारी वर्षा अझै केही दिन रहने भन्दै सतर्क रहन अपील जारी गरेको छ। अब खेल समाचार। चीनमा जारी 19औं एसियन गेम्समा नेपालले कम्तीमा एउटा काँस्य पदक जित्ने पक्का भएको छ। महिला कबड्डीतर्फ समूह बीको अन्तिम खेलमा आज इरानले बंगलादेशलाई हराएपछि नेपालको कम्तीमा काँस्य पदक निश्चित भएको हो। यो समूहको पहिलो खेलमा नेपालले बंगलादेशलाई हराएको थियो भने दोस्रो खेलमा नेपाल इरानसँग हारेको थियो। समूहमा 2 खेल जितेको इरान समूह विजेता तथा एक खेल जितेको नेपाल उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेका छन्। 7 टोली सहभागी महिला कबड्डीमा समूह एमा 4 तथा बीमा 3 टोली रहेका छन्। सेमी फाइनलमा पुगेको नेपालले अबको खेल जितेको खण्डमा कम्तीमा रजत पदक पक्का हुनेछ भने हारेको खण्डमा काँस्य पदकमै सीमित हुनुपर्नेछ। एसियन गेम्समा करातेतर्फका खेलहरू पनि बाँकी रहेकाले नेपालको थप पदक सम्भावना पनि जीवित रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री बन्ने पालो ढुकेर नबस्न नेताहरूलाई नेकपा एसका अध्यक्ष नेपालको आग्रह। जनमुखी काम गर्नका लागि सहयोगसँगै गठबन्धनले दबाब दिनुपर्ने जिकिर। एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै आज दिउँसो 1 बजेदेखि चुनाव हुने। बाँकेको नेपालगञ्जको अवस्था आज बिहानदेखि सामान्य बन्दै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन सूचना नराख्न सरकारद्वारा सचेत। भारतमा भारी वर्षा, बाढी र चट्याङका कारण 8 जनाको मृत्यु, बाढीका कारण सयौं मानिस अलपत्र। र एसियन गेम्समा नेपाल उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश, नेपालले काँस्य पदक जित्ने पक्का। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।